केही खानेकुरा खानुहुन्छ, ग्यास्ट्रिक हुन्छ, जबकि हजुरलाई अलरेडी थाहा छ मलाई यो चिज खाँदाखेरि ग्यास्ट्रिक हुन्छ भनेर, तर त्यो चिज खान मन लाग्छ। जस्तै कुनै कुनै खानेकुराहरू हामीलाई ग्यास्ट्रिक हुन्छ भन्ने थाहा भए पनि त्यही खानेकुरा खान मन लागिरहेको हुन्छ। अब यस्तो अवस्थामा के गर्ने त? आउनुहोस्, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र यो उपाय अपनाउनुहोला र हजुरलाई कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनु होला है त। खास गरी चाहिँ हाम्रो पेटमा आमाशयमा धेरै खालका सेन्सर हुन्छन्, धेरै किसिमका सेन्सर हुन्छन्। ती सेन्सरले के काम गर्छन् भने हजुरले खाएको खानेकुरामा कति चिल्लो छ, कति प्रोटिन छ, कति कार्बोहाइड्रेट छ, पच्न कति टाइम लाग्छ, यस्ता यस्ता कुरा पत्ता लगाउने हाम्रो आमाशयमा सेन्सरहरू हुन्छन्। अब हजुरले जस्तै एकदम नपच्ने कडा खालको चिज खानुभयो, कडा भनेर त्यो ठोस कडा भनेको होइन कि पचाउन गाह्रो हुने चिज खानुभयो, जस्तै हजुरले पनिर खानुभयो अथवा मासु खानुभयो अथवा घिउ खानुभयो र अब आमाशयले के बुझ्छ भने यसलाई पचाउन गाह्रो छ भनेर भ्वात्त एकैचोटि धेरै एसिड निकाल्छ हैन। हजुरलाई कहिले कहिले त्यस्तो चिजहरू खाइसकेपछि अमिलो चुक जस्तो चाहिँ घाँटीमा पोल्ने पोल्ने पिरो त्यस्तो अमिलो आउँछ होला नि, हो त्यही हो, एसिड एक्कासी पेटले के गर्छ, धेरै निकाल्छ। जब आमाशयमा अथवा पेटमा एसिडको ब्यालेन्स बिग्रिनु त्यो नै ग्यास्ट्रिक हो है। अब यस्तो अवस्थामा के गर्ने त? जस्तै केही खानेकुरा खाँदाखेरि त्यस्तो हजुरलाई हुन्छ भने अब हजुरले के गर्नु पर्यो, अरू चिजसँग त्यो चिज मिसाएर खानु पर्यो। जस्तै हजुरले सपोज मासु खाइरहनु भएको छ भने त्योसँगै जस्तै भात खान मिल्छ भने भात पनि खाने, नभए चिउरा खाने, भुजा खाने, एक्स्ट्रा चिज पनि केही खानु पर्यो। त्यो सँगसँगै अन्य चिज जस्तै सलादहरू खाने, मुला गाजर काँक्रोहरू त्यो खाने र सँगसँगै त्यो पनि खाने। त्यस्तो गर्नुभयो भने के बुझ्छ भने अब आमाशयमा ती सेन्सरहरूले अब के बुझ्छन्, त्यहाँ अन्य चिजहरू पनि छ, त्यो पनि केही मात्र छ तर अरू चिज पनि धेरै छ भन्ने बुझ्छ र त्यसको ब्यालेन्स बिग्रिँदैन। अब हजुरले सायद मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। हामीले मिक्स गरेर खानु पर्यो ताकि त्यही मात्रै चिज छ भन्ने चाहिँ पेटमा अथवा आमाशयमा त्यो कुरा चाहिँ हुनु भएन, त्यहाँ अन्य चिज पनि छन् भनेर त्यही किसिमले चाहिँ आमाशयले चाहिँ एसिडको मात्रा चाहिँ सन्तुलन गर्न पाओस्। त्यसो हुनाले हजुरलाई हिलिक्का पनि आउँदैन र पचाउन समस्या पनि हुँदैन, त्यो ब्यालेन्स एकदम मिल्न जान्छ। र यो कुरालाई हजुरले निरन्तर दिइराखेर सधैँ धेरै समयसम्म चाहिँ यही कुरालाई कायम राख्नुभयो भने हजुरको ग्यास्ट्रिक लक्कीली निको पनि हुनसक्छ है। हजुरले ब्यालेन्स डाइट खानुभएको छ, हजुरको शरीरमा मिनरल्सहरू भिटामिन्सहरू प्रशस्त मात्रामा छन् र यति कुराले हजुरको आनीबानीले गर्दाखेरि ग्यास्ट्रिक भयो।